नमस्कार। फेरि पनि म एउटा चाहिँ जानकारी मूलक भिडियो छ है। यो चाहिँ प्लिज म हात जोडेर बिन्ती गर्छु, सेयर गरेर पत्रकार र बुद्धिजीवीहरूसम्म पुर्याइदिनु पर्यो। पत्रकारज्यू र बुद्धिजीवीहरू बोल्न पर्यो। मैले बोलेर एउटा माखो पनि मर्दैन, एउटा कसैको एउटा भुत्ला पनि झर्दैन मैले बोलेर, मैले गरेर है। खालि मैले देखेको कुरा र मेरो दिमागमा आएको कुरा भन्ने हो। पत्रकारहरू, बुद्धिजीवीहरूले चाहिँ विश्लेषण गर्नुहोस् अनि उहाँहरूसम्म सेयर गरेर पुर्याइदिनुहोस्। अनि कसैको न यो खुल्छ कि बिर्को लागेको बुद्धि खुल्छ कि हेर्नुहोस्। ठेक्का दिन्छ, ठेक्का लिन्छ, ठेक्का दिँदाखेरि कसरी दिन्छ भनेर भन्दाखेरि त्यो ठेक्काको यो ठेकदारको योग्यता के के छ, उसले के के देखाउन सक्छ भन्ने हेरेर अनि मापदण्ड बनाउँछ। अनि त्यो ठेकदारलाई चाहिँ ठेक्का दिन्छ। अनि त्यहाँबाट त्यो ठेकदारले काम सुरु पनि गर्छ, अलिअलि काम गरे जस्तो पनि गर्छ, नगरे होइन। अनि त्यहाँबाट उसले आफ्नो टाइम पुरा गर्छ। अनि त्यहाँबाट उनीहरूले के गर्छन्, ल यति वर्षसम्म काम गरेन, ठेक्का तोड्यो भनेर भन्छन्। यसो भन्ने नम्बरमा चाहिँ हाम्रो कुलमानजी पनि आउनुहुन्छ। ल, कुलमानजीमा पनि छ यो, उहाँले गर्नु भएको छ। अनि हामी सबैले ताली बजाउँछौँ, बुद्धिजीवी पत्रकारहरूले पनि ताली बजाउनुहुन्छ, सबैले ताली बजाएर सिद्धियो। अब यहाँनिर त्यो चाहिँ मैले भन्न खोजेको मेन कुरा त कहाँनिर छ भनेर भन्दाखेरि के त्यो ठेकदारले जति काम गर्यो त्यहाँनिर, जति देखायो, पेमेन्ट त्यति मात्रै भएको छ भन्छ, फुल पेमेन्ट भइसकेको छ, फुल पेमेन्ट भइसकेको छ भने भन्छ। अथवा त्यहाँनिर के के यसो लङरङ कुरा मात्रै गर्छन्, अलिअलिको यस्तो कुरा धेरै बोल्दैनन्। कतिजनाले फुल पेमेन्ट भएको हो भनेर भन्छन् सानतिनो मान्छेहरूले। अनि त्यहाँबाट के हो, सानतिनो कर्मचारीहरूले अनि त्यहाँबाट के हो, ठेक्का तोड्छन्। ठेक्का तोडेपछि अब सिद्धियो। त्यसको जाँच पडताल हुँदैन किन? म यो भन्छु, जति पनि ठेक्का तोडिएका छन् ती सम्पूर्ण ठेकदारमाथि चाहिँ जाँच पडताल गरियोस् प्लिज। यसको लागि चाहिँ सेयर गरेर सबै पत्रकार र बुद्धिजीवीहरूबाटमा पुर्याइदिनु पर्यो। पत्रकारजीहरूले बोलेर दबाब दिएर चाहिँ के गर्नु पर्यो, त्यो चाहिँ ठेकदारहरूलाई चाहिँ ऊभित्र ल्याउनै पर्छ।